विवाह पश्चात केही तनावमा रहने, केही कष्ट प्राप्त गर्ने र केही मात्रामा आफ्नो रिलेसनलाई कमजोर रहन सक्ने यी करिब 7वटा राशिहरूको, 6वटा राशिहरूको बारेमा म हजुरहरू समक्ष चर्चा परिचर्चा गर्दैछु। दर्शकवृन्द, यो हजुरहरूको एउटा संयोग पनि रहन सक्छ, हैन? विवाह पश्चातको समय हजुरहरूलाई केही तनाव रहन सक्छ, केही पीडा रहन सक्छ र त्यसको उपाय पनि म हजुरहरू समक्ष यहाँ प्रस्तुत गर्न गइरहेको छु कि जुन उपाय गर्नाले हजुरले आफ्नो दैनिकीमा भनौँ न, म्यारिड लाइफमा, लभको क्षेत्रमा, हैन, एउटा राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ, त्यो नराम्रो सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ। एक एक उपाय अवश्य पनि गर्नुहोला। के गर्ने, कस्तो प्रकारले गर्ने भन्ने विषयमा जानकारी दिने नै छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। त्योभन्दा पूर्व हजुरले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला र कमेन्ट बक्समा आफ्नो राशि कुन हो, दुवैजनाको राशि अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु के छ त, कुन राशि हुन् त ती भन्ने विषयमा म हजुरहरू समक्ष चर्चा परिचर्चा गर्न गइरहेको छु। सर्वप्रथम रहेका छन् आजको निमित्त यो राशि भनेको मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको समय हजुरहरूको एक प्रकारले भन्ने हो भने मकर राशि भर्खरै मात्रै पनि एउटा निकै कष्टबाट गुज्रिनु भएको छ, हैन। मकर राशि हुनुभएका व्यक्तिहरूको समय राम्रै रहन्छ रहन त, तर पनि रिलेसनको क्षेत्र भने केही मात्रामा फिकल रहन्छ, केही मात्रामा कमजोर अवस्था रहन्छ। किन त भनेदेखि मकर राशिको मालिक ग्रह भनेको शनि। शनि भनेको एउटा अलिकति रिसाहा ग्रह हो, एउटा आवेगमा छिटै आवेग आउने ग्रह हुन्, हैन। हुन त न्यायप्रिय हुन्, राम्रो काम छ भने त्यहाँ एकदम सपोर्ट गर्ने हुन्, तर पनि यो राशिहरूको विवाह, म्यारिड लाइफ भनेको यदि कुण्डली सही प्रकारले मिलन नभइकन विवाह भएको छ भने यो राशिहरूको लागि म्यारिड लाइफ भनेको अलिक कमजोर अवस्था नै रहन्छ, हैन, केही उतार चढावहरू रहिरहन्छ। यसै भन्ने हो भने मकर राशिहरूको लागि अलि आफ्नो कार्यमा कार्यव्यस्तताको कारणले गर्दाखेरि घरमा समय दिन नसकेको कारणले गर्दा केही खटपट भने रहिरहन्छ यी राशिहरूको निमित्त। विशेष गरी यी राशिले के गर्नुपर्छ भने एउटा सम्बन्धलाई अझ मजबुत बनाउनका निमित्त, सम्बन्ध अझ टिकाइराख्नको निमित्त हजुरहरूले मकर राशि भनेको शनि हुन्, शनिका इष्टदेव भनेको भगवान भोले बाबाको पूजा आराधना गर्नुपर्दछ। दुवै दम्पति मिलेर भगवान भोले बाबा र उमा, यानि कि उमापतिम भन्छन्, उमा प्लस भगवान भोले बाबा भन्नाले माता पार्वती सहित भोले बाबाको आराधना गर्नुपर्दछ। हजुरहरूले प्रत्येक सोमबार सोमबार भगवान भोले बाबाको मन्दिर जाने, एक एकवटा बेलपत्र अथवा सम्भव भएसम्म 11 11वटा बेलपत्र अर्पण गर्ने र मनमा कामना गर्ने दुवैजना गएर। यसो गर्नुभयो भने हजुरहरूको सम्बन्ध निकै राम्रो र मजबुत रहन्छ। यो एउटा उपाय हजुरहरूले गर्दै गर्नुपर्यो। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय राम्रै रहन्छ, शनि सपोर्ट नै रहन्छ हजुरहरूको निमित्त। 11मा शनि विशेष उहाँको घर रहन्छ। हुन त 10 र 11 शनिकै घर हो, दशौं राशि मकर राशि र कुम्भ राशि। र पनि हजुरहरूले जति पनि कुम्भ राशि हुनुहुन्छ, मकर कुम्भ राशिको लगभग उस्तै उस्तै रहन्छ, हैन, अलिकति दुःख दिने नै खालको रहन्छ। म्यारिड लाइफ अलि खटपटमय नै रहन्छ, केटाको लागि पनि र केटीको लागि पनि। यो होइन कि केटाले मात्रै अलि खटपट गर्नुहुन्छ, गडबड गर्नुहुन्छ भन्ने होइन, केटीको लागि पनि अथवा केटाको लागि पनि दुवैजनाको लागि समय अलि कष्ट गर्ने रहन्छ। विवाह पश्चातको समय केही स्वार्थमय रहन्छ। सुरुमा त राम्रै हुन्छ, राम्रैसँग रिलेसन चल्दै जान्छ, पछि हुँदै गएपछि केही स्वार्थमय नै रहन्छ, केही तनावग्रस्त नै रहन्छ। हजुरहरूले पनि यो सम्बन्धलाई अझ मजबुत बनाइराख्नका निमित्त, अझ राम्रो बनाइराख्नका निमित्त हजुरहरूले पनि भगवान भोले बाबाको पूजा आराधना अवश्य पनि गर्नुपर्दछ। विष्णु भगवानको पूजा गर्दा पनि शुभ नै रहन्छ। लक्ष्मी विष्णुको विशेष भगवान भोले बाबा माता पार्वतीको उपासना गर्नुपर्दछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको निमित्त यो समय शुभकै समय रहन्छ। म्यारिड लाइफ त राम्रै रहन्छ, जिन्दगी सुख नै बित्छ, तर पनि के हुन्छ भने एउटा अपजस भने खपिरहनु पर्दछ। अपजस खपिरहने, जस्तो कर्म गरे तापनि जस नपाउने समय रहन्छ, चाहे केटाको निमित्त होस् चाहे केटीको निमित्त। केटीहरूले पनि अथवा भनौँ स्त्रीहरूले पनि आफ्नो श्रीमानबाट जस पाउन निकै मुस्किल पर्दछ र पुरुषहरूले पनि श्रीमतीबाट जस पाउन समय कमजोर नै रहन्छ। जति काम गर्दा पनि अलिक कमजोर अवस्थाकै रहन्छ। त्यही भएर मनमा केही दुविधाहरू बढिरहन्छ, केही मतभेदहरू हजुरहरूको पनि रहिरहन्छ। त्यसले गर्दाखेरि थोरै सावधान रहनुहोला। हजुरहरूले माता देवीको, भगवतीको, पाथिभरा देवीको, दुर्गा देवीको उपासना गर्नुपर्छ दुवैजना मिलेर। शुक्रबार शुक्रबारको दिन एउटा चुनरी एकजनाले अनि त्यस पछाडि श्रृङ्गारको सेट लगेर एउटा अनारको साथमा प्रत्येक शुक्रबार शुक्रबार एक महिनासम्म हजुरहरूले अर्पण गर्नुहोस्। यदि बिग्रिएको छ सम्बन्ध भनेदेखि, यदि दुवैजनाको सम्बन्ध बिग्रिएको छ हैन, यदि हजुर चाहनुहुन्छ कि उनैसँग चाहिँ अगाडिको जीवन रहिरहोस् भन्ने चाहनुहुन्छ, हजुर एक्लै बस्नुभएको छ भने हजुरहरूले एक्लै गएर मातासँग प्रार्थना गर्न सक्नुहुन्छ। होइन यसो खटपट रहिरहन्छ, झगडा रहिरहन्छ र पनि सँगै हुनुहुन्छ भने दुवैजना जानुहोला। मैले भनेअनुसार एउटा चुनरी यानि कि घुम्टो रहन्छ अनि एउटा श्रृङ्गारको सेट र एउटा अनार मातालाई लगेर अर्पण गर्नुहोस्। यो निस्वार्थ भक्तिका निमित्त अनि आफ्नो सम्बन्ध राम्रो होस् भन्ने प्रार्थना गर्नुहोला। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले पनि निकै कष्ट सहनु पर्दछ, निकै तनाव झेल्नु पर्दछ। अब यी व्यक्तिहरूको सम्बन्ध पनि राम्रै हुन्छ हुन त, केही मात्रामा अलिकति रिसको क्षेत्र बढ्ने हैन, अनि मनमा अलि तनाव रहने, अनि त्यस पछाडि धेर टेन्सन लिने, धेर मनमा कुरा खेलाउनाले गर्दा पनि यो राशिहरूको सम्बन्ध बिग्रन सक्छ। मनमा अनेक प्रकारका भए नभएका कुराहरू उत्पन्न गरायो, शङ्का गर्ने बानी धेरै छिटो रहन्छ। यसले गर्दा पनि सम्बन्धमा केही गडबडी हुन सक्छ, सावधान रहनुहोला। आर्थिक अवस्था पनि कमजोर रहन सक्छ हैन। विवाह पश्चातको समय यदि हजुरहरूको कुण्डली मिलन नगरिकन गर्नुभएको छ भने त बहुविवाहको पनि योग रहन्छ है। त्यो भएर कुण्डली मिलाएर यदि विवाह गर्दै हुनुहुन्छ भने कुण्डली मिलाएर गर्नुहोला। भइसकेको विवाह र पनि खटपटी चलिरहेको छ भने हजुरहरूले प्रत्येक मङ्गलबार मङ्गलबार हनुमानजीको मन्दिरमा जाने र हनुमानजीलाई मोदक यानि कि लड्डु अर्पण गर्ने र एक एक एउटा जनै हनुमानजीलाई अर्पण गर्नुहोला। यो मङ्गलबार मङ्गलबार एक महिनासम्म कन्टिन्यू गर्नुहोला। 4वटा मङ्गलबार पर्छ, कुनै समय 5वटा मङ्गलबार पर्छ हैन। यो गर्नुभयो भने हजुरको सम्बन्ध अझ राम्रो रहन्छ। प्रार्थना गर्ने हनुमानजीसँग, हनुमान चालिसा नित्य पाठ गर्ने दुवैजनाले यसो गर्नुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको पनि सम्बन्ध त रहन्छ, राम्रै रहन्छ, एकदम चञ्चल स्वभाव, सुरुमा देख्ने बित्तिकै एउटा एट्र्याक्ट रहने, मनपर्ने र पछि हुँदै गएपछि अलि सम्बन्ध फिकलो हुँदै जाने, यो एउटा हजुरमा दोष रहन्छ। सुरुमा त मनपर्छ, पछि हुँदै गइसके पछाडि अलि अवस्था कमजोर रहन्छ अनि मन पर्न अलि छोड्छ, अर्को व्यक्ति मनपर्छ, अर्कोमा पनि त्यही हो। फेरि यो होइन कि फेरि यसलाई छोडेर म अर्कोमा जान्छु, अर्कोमा खुसी होइन, अर्कोमा पनि त्यस्तै रहन्छ। यो एउटा बानीलाई हजुरले सुधार्नुपर्छ र माया पनि असाध्यै माया गर्नुहुन्छ आफ्नो लाइफ पार्टनरलाई, र पनि खै कता कता यो मनमुटाव चलिरहन्छ, शङ्काको भावना चलिरहन्छ, यसले सम्बन्ध बिग्रन सक्छ। हजुरहरूले पनि भगवान भोले बाबाको आराधना गर्नुपर्छ। कर्कट राशि भनेको भगवान भोले बाबाको चन्द्रमा, त्यो भएर हजुरहरूले पनि भगवान भोले बाबाको पूजा आराधना गरेर सम्बन्धलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसै गरी पहिलो राशि हुनुहुन्छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको भनेको यो अन्तिम राशि भनेको जुन यो सम्बन्धको बारेमा आज म बताउन गइरहेको छु, यसको निमित्त भनेको मेष राशिहरूको पनि सम्बन्ध केही उतार चढाव रहिरहन्छ, सधैँ एकैनास भनेर रहँदैन, कहिले तल त कहिले माथि, भनौँ न कहिले झगडा त कहिले माया, कहिले झगडा माया एक प्रकारको चलिरहन्छ। हजुरहरूको निमित्त मनमुटाव भइरहन्छ, खुसीको माहौल कमै मात्रामा रहन्छ, अलि दुखी दुखी नै रहनुहुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरू पनि अलिकति आफ्नो कुण्डलीलाई पनि विश्लेषण गराएर कार्यहरू अगाडि गर्नुहोला। भगवान भोले बाबाको पनि आराधना गर्दै गर्नुहोला। अनि त्यसै गरी हनुमानजीको पूजा आराधना, हनुमानजीलाई लड्डु अर्पण गर्ने, जनै अर्पण गरेर अनि सम्बन्धलाई अगाडि बढाउनुहोला। हजुरहरूको सम्बन्ध पनि राम्रै रहन्छ त्यस पश्चातको समय। दर्शकबिन, विशेष गरी हजुरहरूले के जान्नु पर्दछ भने यो भनेको राशिको आधारमा हामीले बताएको। राशिको आधारमा त सबै कुरा मिल्छ भन्ने हुँदैन, हैन? विशेष गरी कुण्डलीको आधारमा पनि रहन्छ। राशिको बारेमा सामान्य चर्चा हामीले गरेका छौँ भने कुण्डलीको विशेष भूमिका रहन्छ र हजुरहरूले उचित रूपमा कुण्डली विश्लेषण गराएर आफ्नो ग्रहहरू अरिष्ट चल्दैछ भने ग्रहहरूको शान्ति गर्नुहोला। स्टोन धारण गर्नुपर्नेछ भने स्टोन धारण गर्नुहोला, रुद्राक्ष धारण गर्नुपर्ने छन् भने रुद्राक्ष धारण गर्नुहोला, अन्य कुनै बुटी तन्त्र धारण गर्नु छ भने ती सबै धारण गरेर सम्बन्धलाई अगाडि बढाउनुहोला। विशेष कुण्डली विश्लेषण आवश्यक छ। त्यस कारणले गर्दा यो जानकारी हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई एक लाइक, कमेन्टमा आफ्नो राशि अवश्य पनि लेख्नुहोला भन्दै यो बसाइबाट म प्रस्तुता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।